ल अब युनिट 3 बाट रेकर्डेड पिडिएफ नोट आइहाल्छ साथी, चिन्ता गर्नु पर्दैन है। ल चिन्ता नगर्ने, रेकर्डेड। अब अगाडिको छुटेको पिडिएफ नोटबाट हेर्ने, केही छैन। अब के गर्ने, अघि नै भन्नुहुन्न। ल सिकाइ प्रक्रियाको तत्त्वमा नपर्ने कुन भनेका छौँ हामीले चाहिँ शिक्षक सेवा आयोगको युनिट 3 हेर्दैछौँ है, शिक्षा खण्डको युनिट 3 हेर्दैछौँ, सिकाइ प्रक्रियामा प्रभाव पार्ने तत्त्वहरू। त्यसो हो भनेदेखि सिकाइ प्रक्रियाको तत्त्वमा नपर्ने अभ्यास हो, सिकारु, उत्तेजना, प्रतिक्रिया चाहिँ पर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भनेदेखि थप जानकारी हेर्नुहोला। सिकाइ प्रक्रियाको तत्त्वमा नपर्ने भन्ने बित्तिकै हामीले अघि नै हेरिसक्यौँ, सिकारु, उद्देश्य, प्रतिक्रिया, अथवा अब यहाँ ध्यान दिनु पर्यो है, उद्देश्य होइन यो उत्तेजना है, सिकारु, उत्तेजना, प्रतिक्रिया चाहिँ पर्ने, उद्देश्य आएछ यहाँ, सिकारु, उत्तेजना है, उत्तेजना, सिकारु, उत्तेजना र प्रतिक्रिया चाहिँ पर्छ, अरू पर्दैन। सिकाइको वातावरणीय तत्त्व भन्यो भने उत्तेजना, सिकाइको वातावरणीय तत्त्व भन्छ भने त्यो उत्तेजना हुन्छ। व्यक्तिको आवश्यकतासँग सम्बन्धित तत्त्व भन्यो भने पनि उत्तेजना हुन्छ। व्यक्ति केन्द्रित तत्त्व भन्यो भने चाहिँ प्रतिक्रिया हुन्छ। कहिलेकाहीँ यस्ता शब्दावलीले झुक्क्याउन सक्छ, विशेष ध्यान दिनु होला है। ल व्यक्तिको आवश्यकतासँग सम्बन्धित भन्यो भनेदेखि उत्तेजना, व्यक्ति केन्द्रित भन्यो भने प्रतिक्रिया हुन्छ। प्रश्न नम्बर 2 हेर्नु होला, आवश्यकताको श्रृङ्खला सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? आवश्यकताको श्रृङ्खला सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Herzberg, Skinner, Maslow, Gregor. कसले भन्नुहोस् त आवश्यकता श्रृङ्खला? हर्जबर्ग, स्किनर, मास्लो, ग्रेगर कसले प्रतिपादन गरेका हुन्? त्यसो हो भने यसको सही उत्तर कुन हुन्छ? अप्सन सी, मास्लोले चाहिँ के गरेका हुन् त? आवश्यकता श्रृङ्खला सिद्धान्त चाहिँ प्रतिपादन गरेका हुन्। थप जानकारी हेर्नुहोला, हाइजेनिक सिद्धान्त भन्यो भने हर्जबर्ग, XY सिद्धान्त भन्यो भने ग्रेगर, XY सिद्धान्त भन्यो भने के हुन्छ? ग्रेगर हुन्छ। सामान्यीकरण सिद्धान्त भन्यो भने जुड हुन्छ, जुड भनेको चार्ल्स जुड हुन् है। यो भनेको चाहिँ तपाईको केसँग जोडिएर आउने सिद्धान्तहरू भए पछिल्लो सामान्यीकरण सिद्धान्त, यो सिद्धान्त चाहिँ पछाडिको उत्प्रेरणासँग जोडिएर आउने सिद्धान्तहरू हुन्। सामान्य सिद्धान्त सामान्यीकरण सिद्धान्त जुड, यो निमाविमा अस्ति सोधिसकेको क्वेसन हो। समान तत्त्वको सिद्धान्त थर्नडाइक, समान तत्त्वको सिद्धान्त थर्नडाइक। फेरि सर थर्नडाइकको सिकाइ सिद्धान्त त अर्कै थियो त भन्नु होला, प्रयत्न भुल भनेर, त्यो त सिकाइ सिद्धान्तपट्टिको, तर अर्को पनि सिद्धान्त प्रतिपादन गरेका छन् समान तत्त्वको सिद्धान्त भनेर, यो उत्प्रेरणासँग सम्बन्धित हो। औपचारिक अनुशासन सिद्धान्त अथवा मानसिक अनुशासन सिद्धान्त भन्ने छ, यसको प्रतिपादक प्लेटो हुन्, समर्थक जोन लक हुन्। त्यसो हो भने अस्ति इक्जाममा के सोध्यो त? प्लेटो भन्ने अप्सनमा थिएन, समर्थकलाई जोन लकलाई नै के मानेको थियो प्रश्नले? प्रतिपादक मानेको थियो। तर औपचारिक अनुशासन वा मानसिक अनुशासन डिसिप्लिन थ्योरी भन्छ, त्यो भनेको चाहिँ को हो त? प्रतिपादक प्लेटो हुन्, समर्थक जोन लक हुन्। इक्जाममा कसरी प्रश्न सोध्छ त्यो अनुसार चाहिँ भर पर्ने गर्दछ है, त्यो कुरामा विशेष ध्यान दिनु होला। औपचारिक अनुशासन मानसिक अनुशासन एउटै हो। ल ठिक छ, ल मैले यति कुरा यहाँनिर जोडेँ। प्रश्न नम्बर 3 हेर्नु होला, कम्प्युटर चलाउन जान्नेलाई ल्यापटप चलाउन सजिलो हुनु भनेको अन्य जुनसुकै कम्प्युटर चलाउन पनि सजिलो हुनु कस्तो सिकाइ स्थानान्तरण हो? सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण, सिकाइ स्थानान्तरण। के को कारक तत्त्व वंशाणु भन्दै हुनुहुन्छ सविताजीले? के को कारक तत्त्व भन्नुभयो भन्नु त, प्रश्न क्लियर हुनु पर्यो नि त। ल अब यो बारेमा बुझ्नु होला। स्थानान्तरण, सिकाइ स्थानान्तरण भनेको कुनै एक अवस्थामा सिकेको सिकाइ अर्को अवस्थामा पुनः प्रयोग हुन्छ भने त्यो अवस्थालाई हामी सिकाइको स्थानान्तरण भन्छौँ। सिकाइ स्थानान्तरण विशेष गरी तीन प्रकारका हुन्छन्। कसले भनेका यो? यो कसले भनेका? पुफेनबर्गरले भनेका। कति प्रकारका? तीन प्रकारका हुन्छन्। एक सकारात्मक, दुई नकारात्मक, तीन शून्य स्थानान्तरण। पोजिटिभ, नेगेटिभ एन्ड हामी के भन्छौँ? जेरो ट्रान्सफर अफ लर्निङ भनेर भन्छौँ अथवा ट्रान्सफर्मेसन अफ लर्निङ भन्छौँ। त्यसो हो भने यसमा कम्प्युटर चलाउन जानेकालाई ल्यापटप चलाउनलाई सजिलो भएको छ, सजिलो भएको छ भने पछाडि के हुन्छ? सकारात्मक हुन्छ।
सकारात्मक स्थानान्तरणले जहिले पनि के गर्छ? सुरुको सिकाइले पछिको सिकाइमा अथवा अघिल्लो सिकाइले पछिल्लो सिकाइमा सहयोग पुर्याउँछ, सहयोग पुर्याउँछ, सघाउ पुर्याउँछ, मद्दत गर्छ, सजिलो बनाउँछ। सिकाइमा प्रभाव पार्ने तत्त्व त वंशानुक्रम र वातावरण दुवै हो सीताजी, सविताजी, प्रभाव पार्ने तत्त्व दुवै हो, दुवै हो है। वंशानुक्रम र वातावरण दुवैले चाहिँ सिकाइमा प्रभाव पार्छ। अब पहिलेको सिकाइले पछिको नयाँ सिकाइमा सहयोग पुर्याउनु यो सकारात्मक स्थानान्तरण हो। यसमा पनि किवर्ड के त? किवर्ड के के हुन्छन्? सहयोग, सघाउ, सजिलो, सहज, मद्दत हो। यस्ता चाहिँ के हुन् त? यस्ता खालका किवर्ड आउने बित्तिकै हामीले के बुझ्नु पर्यो? सकारात्मक स्थानान्तरण। अनि यो नकारात्मक हुनुपर्ने है, दोस्रोको चाहिँ नकारात्मक हुनुपर्ने है, दोस्रोको नकारात्मक स्थानान्तरण। नकारात्मक स्थानान्तरणमा चाहिँ पहिलेको सिकाइले पछिको नयाँ सिकाइमा सहयोग नगर्नु, सहयोग नगर्नु भनेको असहयोग गर्नु हो। सहयोग नगर्नुले के जनाउँछ त? असहयोग गर्नु। यसको किवर्ड के के हुन्छ? असहयोग, बाधा, असजिलो, असहज, कठिन, बाधा अथवा कठिन हो, त्यस्ता खालका शब्दहरू जोडेर आउने बित्तिकै के गर्ने त हामीले नकारात्मक स्थानान्तरण र बुझ्नुपर्छ। अब शून्य स्थानान्तरण, शून्य स्थानान्तरणमा केही छैन, न त सघाउ न त बाधा। जस्तो कम्प्युटर चलाउनेले नाच्न जान्नु, कम्प्युटर चलाउनेले नाच्न जान्नु, न त्यहाँ सघाउ भन्ने शब्द छ, न कठिन छ, न बाधा, केही पनि जोडेर सोध्दैन। त्यस्तो अवस्थामा हाम्रो उत्तर के हुन्छ? शून्य हुन्छ। यो क्लासमा हामीले छलफल गरेका छौँ, बुझिहाल्नुहुन्छ। ठिक छ, प्रश्न नम्बर 3 मा क्लियर? गुड। ल, प्रश्न नम्बर 4, हामी शिक्षक सेवा आयोगको प्राथमिक तह विशेष शिक्षा खण्डको चाहिँ एमसिक्यूमा जोडिएका छौँ, जस अन्तर्गत हामीले चाहिँ युनिट 3 हेरिरहेका छौँ, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू। प्रश्न नम्बर 4 हेर्नुहोला। त्यो उत्तेजना जसको उपस्थितिले प्रतिक्रियाको दरमा प्रभाव पार्छ त्यो उत्तेजनालाई के भनिन्छ? अथवा उत्तेजना जसको उपस्थितिले प्रतिक्रियाको दरमा प्रभाव पार्छ, प्रतिक्रियाको दरमा प्रभाव पर्दछ भने त्यस्तो उत्तेजनालाई हामी के भन्छौँ? उत्प्रेरणा, पुनर्बल, सिकाइ, अभ्यास। कुन हो भन्नुहोस् त? उत्प्रेरणा हो कि पुनर्बल हो कि सिकाइ हो कि अभ्यास हो? यस्तो खालको यो टपिकमा तपाईँहरू अलिकति बढी झुक्किनुहुन्छ, नझुक्किनु होला है साथीहरू, किनभने हामीले अस्ति नै भनिसक्यौँ प्रतिक्रियाको दरमा प्रभाव पार्ने अथवा उत्तेजनाले गर्दा प्रतिक्रियाको दरमा प्रभाव पार्ने, दर बढ्ने घट्ने मात्रासँग सम्बन्धित हुने कुन हो त? पुनर्बल हुन्छ। अप्सन बी सही हुन्छ। पुनर्बलको प्रयोगकर्ता अथवा पुनर्बललाई सुरु गर्ने व्यक्ति, बढी जोड दिने व्यक्ति को हुन् भन्यो भनेदेखि को हुन् त भन्नुहोस् त? पुनर्बललाई बढी प्रयोग गर्ने, जोड दिने व्यक्ति अथवा मनोवैज्ञानिक को हुन् भन्यो भने को भन्नुहुन्छ? गुड, को भन्नुहुन्छ? बीएफ स्किनर अथवा स्किनर भनेर भन्नुहुन्छ। त्यसो हो भनेदेखि पुनर्बल के हो त? पुनर्बल के हो? सिकारुलाई सिकाइका लागि तत्पर पार्ने, अभ्यासगत कार्यमा सक्रिय बनाउने, धारणागत क्षमतामा सुधार गर्ने तथा सिकाइको स्थानान्तरणमा चाहिँ सघाउ पुर्याउने चाहिँ के गर्छ त? पुनर्बलले काम गर्ने गर्दछ। त्यसै गरी पुनर्बल अथवा सम्बलनको प्रयोगकर्ता को हुन् त? स्किनर हुन्। अति सस्तो सोध्न सक्छ साथी। पुनर्बल त्यस्तो अवस्था वा वस्तु हो जसको उपस्थितिले प्रतिक्रियाको दर प्रभावित भई घट्ने वा बढ्ने हुन्छ। जस्तो प्रतिक्रियाको दर घट्यो भनेदेखि त्यहाँ नकारात्मक पुनर्बल हुन्छ, बढ्यो भनेदेखि के हुन्छ? सकारात्मक पुनर्बल हुन्छ भन्ने कुरा हामीले हेरिसकेका छौँ। सिकाइकोलाई प्रभावकारी बनाउने शक्तिको रूपमा पनि केलाई हामी हेर्न सक्छौँ? पुनर्बललाई हेर्न सक्छौँ। के त सिकाइलाई प्रभावकारी बनाउने शक्ति पनि के हो त? पुनर्बल हो। पुनर्बलको प्रयोगबाट सिकारुको नकारात्मक बानी हटाई सकारात्मक व्यवहार भनेको व्यवहार निर्माण गर्न पनि के को आवश्यकता पर्छ? पुनर्बलको आवश्यकता पर्ने गर्दछ। ठिक छ, यहाँसम्म क्लियर हो साथीहरू? हामीले पुनर्बलको बारेमा थोरै हेरेका छौँ। कुनै पनि व्यक्तिलाई काम गर्न उत्साही, क्रियाशील र प्रयत्नशील, काम गरौँ गरौँ जस्तो रुचि पैदा गर्ने, त्यसलाई क्रियाशील गर्ने, त्यसलाई काम गरिरहने, कहिलेसम्म गर्ने? जबसम्म लक्ष्य प्राप्ति हुँदैन तबसम्म काम गर्नलाई प्रयत्नशील बनाउने तत्त्वलाई के भनिन्छ? ए पुनर्बल, बी अभ्यास, सी सिकाइ स्थानान्तरण, डी उत्प्रेरणा। अब त साथीहरूले गेस गरेर पनि मिलाउनुहुन्छ, मलाई थाहा छ। किन? किन भन्दाखेरि अघि पुनर्बल आइसक्यो, अब पक्कै पनि के आउँछ? उत्प्रेरणा आउँछ, होइन?
गेस गरेर मिलाइहाल्नुहुन्छ। त्यसो हो भने उत्प्रेरणा के त भन्दाखेरि रुचि पैदा गर्ने, रुचि पैदा गर्ने कुरा है। रुचि पैदा गरे पछाडि मात्रै के हुन्छ त? तत्पर हुन्छ, अथवा तत्पर बनाइसकेपछि चाहिँ ऊ रुचि पैदा गर्छ। त्यसो हो भने विशेष गरी चाहिँ रुचि पैदा गराउने कुरा केसँग सम्बन्धित छ त? उत्प्रेरणा छ। लक्ष्य प्राप्तिमा अग्रसर बनाउने तत्त्व नै के हो त? उत्प्रेरणा हो भन्ने कुरा बुझ्नु पर्यो। रुचि जागिसकेपछि चाहिँ अनि ऊ तत्पर हुन्छ। ठिक छ, ल त्यसरी बुझ्नु पर्यो। सिकारुमा चाहिँ रुचि पैदा गराउने तत्त्व, मनोवैज्ञानिक तत्त्वको रूपमा हामी विशेष गरी उत्प्रेरणा हेर्छौँ। मैले अघि नै भनिसकेँ, पहिला रुचि पैदा गराउँछ। रुचि पैदा गराइसके पछाडि ऊ आफै तत्पर हुन्छ, त्यो कार्यमा आफै ऊ क्रियाशील हुन्छ। त्यसैले रुचि पैदा गराउने तत्त्व हो। यो आवश्यकताबाट प्रेरित हुने गर्दछ। यो आन्तरिक र बाह्य उत्प्रेरणा दुई प्रकारको हुन्छ। आन्तरिक उत्प्रेरणा भनेर जोड्ने हो भने चाहिँ प्राकृतिक उत्प्रेरणा भन्छौँ, जन्मजात उत्प्रेरणा भन्छौँ। यो नभई नहुने, शारीरिक क्रियाका लागि नभई नहुने उत्प्रेरणा आन्तरिक हो भने त्योभन्दा बाहेकका उत्प्रेरणा के हुन्? बाह्य उत्प्रेरणा हुन्। हामीले क्लासमा हेरिसकेका छौँ। यो एउटा के हो त? मनोवैज्ञानिक अवधारणा हो। यो के हो? एउटा मनोवैज्ञानिक अवधारणा हो। यो भनेको के भन्नु होला? उत्प्रेरणा है साथीहरू। हामी के हेर्दैछौँ? उत्प्रेरणाको बारेमा हेर्दैछौँ, उत्प्रेरणाको बारेमा हेर्दैछौँ। त्यसो हो भने नोट, अब उत्प्रेरणा र पुनर्बलमा के फरक छ सर भन्नुभयो भने उत्प्रेरणाले सिकाइको प्रक्रियामा अस्थायी प्रभाव पार्छ। उत्प्रेरणाले के गर्छ? अस्थायी प्रभाव पार्छ। पुनर्बलले के गर्छ? स्थायी प्रभाव पार्छ। ठिक छ। अस्थायी प्रभाव पार्ने काम उत्प्रेरणाले गर्छ भने पुनर्बलले के गर्छ त भन्दाखेरि स्थायी प्रभाव पार्छ। शारीरिक हुन्छ कि हुँदैन भन्नु छ। शारीरिक उत्प्रेरणा भनेकै प्राकृतिक अथवा आन्तरिक उत्प्रेरणा हो है। शारीरिक उत्प्रेरणा भनेकै आन्तरिक उत्प्रेरणा हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। प्रश्न नम्बर 5 सकियो। प्रश्न नम्बर 6, यो युनिट 3 को लास्ट क्वेसन। स्थायी परिवर्तन सिकाइ हो भने अस्थायी परिवर्तनलाई के भनिन्छ? स्थायी परिवर्तन, व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो। सिकाइ के हो? अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन। यो गेट्सले भनिसकेको हो। अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। स्थायी परिवर्तन, चेतनायुक्त परिवर्तन सिकाइ हो। तर अस्थायी परिवर्तन के हो? अपूर्ण सिकाइ हो कि सिकाइको क्रम हो कि सिकाइको स्थानान्तरण हो कि सिकाइको अपवाद हो त? के हो त भन्दाखेरि स्थायी परिवर्तन के हो? स्थायी परिवर्तन अप्सन डी हो, सिकाइको अपवाद। ठिक छ, सिकाइको अपवाद हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब सिकाइको अपवाद हेर्दाखेरि सिकाइ जस्तो लाग्छ, तर सिकाइ होइन। यो प्राणीले जन्मिँदैखेरि लिएर आउने अथवा प्राणीको रगतमै हुने गुण अथवा स्वाभाविक क्रियाहरू, परिपक्वतासँग सम्बन्धित हुने गतिविधिहरूलाई हामी के भन्छौँ? सिकाइको के भन्छौँ त? अपवाद भनेर भन्छौँ। यो जुन हेर्दाखेरि सिकाइ जस्तो लाग्छ, तर वास्तवमा यो सिकाइ भने होइन भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने अस्थायी परिवर्तन क्षणिक व्यवहार अपवाद हो, स्थायी परिवर्तन सिकाइ हो। त्यसो हो भने हाई काट्नु, आलस्य आउनु, चराले गुण बनाउनु, माकुराले जालो बन्नु अथवा माछा पौडाउनु, यी सबै के हुन् त भन्दाखेरि यी सबै के हुन् त? परिपक्वताले आउने अथवा शरीर परिपक्व भएपछि आउने, त्यसै गरी जन्मजात रगतमै भएर आउने गुणहरू, यी सबै भनेको के हुन् त? सिकाइका परिपक्व, सिकाइका के हुन् त? अपवाद हुन्। अब जस्तै थकान, बिरामीपन, रक्सी, नसालु औषधिको सेवन आदिबाट देखिने क्षणिक व्यवहारहरू, तत्कालै देखिने छोटो अवधि देखिने व्यवहार के हो त? सिकाइ होइन, अपवाद हो। सिकाइ त के हो? स्थायी परिवर्तन हो, लामो समयसम्म अथवा दीर्घकालीनसम्म त्यसले असर दिने गर्दछ। अब इक्जाममा सजिलो क्वेसन मात्रै सोध्छ कि गाह्रो सोध्छ भन्नुभएको छ। अब तपाईँले पढेर मिलाउन सक्नुहुन्छ सजिलो, तपाईँले पढेर मिलाउनुहुन्न गाह्रो। सजिलो गाह्रो क्वेसन भन्ने कुरा तपाईँको तयारीमा भर पर्ने कुरा हो साथी। तयारी गर्नुभयो सजिलो हुन्छ, तयारी गर्नु भएन गाह्रो हुन्छ। अब आजको क्वेसन साथीहरूलाई सजिलो लाग्यो होला, आजको क्वेसन सजिलो हो। ल ठिक छ, आजको क्वेसन सजिलो हो। किन सजिलो हो? अहिले अनलाइनमा बसेर ट्याक्क ट्याक्क कमेन्ट गर्न सजिलो लागेको छ, अनि मैले अलिअलि बिचबिचमा सहजीकरण पनि गर्दैछु, सजिलो लागेको छ। साथीहरूको एन्सर पनि देख्नु भएको छ, सजिलो लागेको छ। इक्जाममा के हुन्छ? इक्जाममा हतार हुन्छ, स्ट्रेस हुन्छ, एमआर सिटमा भर्नुपर्छ, गोलो लगाउनुपर्छ, समयको ख्याल गर्नुपर्छ। त्यो बेला चाहिँ तपाईँलाई यिनै क्वेसन पनि के हुन्छ? गाह्रो लाग्छ।
कुरो बुझ्नुभयो? त्यसैले क्वेसन सजिलो होइन, क्वेसन गाह्रो पनि होइन। तपाईँको तयारीले क्वेसन सजिलो कि गाह्रो भन्ने कुरामा भर पर्छ। गुड, नसोध्ने भन्ने कुरा छैन। ल, एकाइ 4, सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्त। सिकाइ प्रक्रिया, सिकाइ सिद्धान्त। यसबाट एकाइ 4बाट दुईटा प्रश्न सोध्ने हो। बढी भन्दा बढी प्रश्न तपाईँलाई यसबाट सोद्धाखेरि जम्मा दुईटा सिद्धान्त हामीलाई दिएको छ, तर पनि प्रयत्न र भुल पनि पढ्नु होला है साथीहरू। के गर्नु होला? प्रयत्न र भुल पनि पढ्नु होला। पाठ्यक्रमले त हामीलाई जम्मा दुईटा मात्रै भन्छ, एउटा प्याभलोभको सिकाइ सिद्धान्त, एउटा स्किनरको सिकाइ सिद्धान्त। व्यवहारवादका दुईटा सिद्धान्त भन्छ, तर व्यवहारवादको अर्को प्रयत्न र भुल पनि पढ्नु होला, प्रश्न सोधिरहेको छ। एकाइ 4, सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्तलाई हामी हेर्छौँ। अब प्रश्न सुरु हुन्छ है। ल, उत्तेजना प्रतिक्रियाको सम्बन्धबाट प्राणीको व्यवहार परिवर्तन गर्न सकिन्छ। किताबै सक्ने हो सर भन्नुभएको छ। कहाँ किताब सकिन्छ साथी? यसरी किताब सक्न पाए त कति आनन्दको निन्द्रा लाग्थ्यो नि मलाई। उत्तेजना प्रतिक्रियाको सम्बन्धबाट प्राणीको व्यवहार परिवर्तन गर्न सकिन्छ, यो कुन सिद्धान्तको मान्यता हो? संज्ञानवाद, निर्माणवाद, व्यवहारवाद, सामाजिक संरचनावाद। ल गोविन्दजी आउनुभयो, सर म गोविन्द भन्दै हुनुहुन्छ। ल ठिक छ। त्यसो हो भने उत्तेजना र प्रतिक्रिया भनेको स्टिमुलस एन्ड रेस्पोन्सको चाहिँ के त सम्बन्धबाट अथवा त्यसको चाहिँ कोअर्डिनेसन अथवा त्यसको चाहिँ दुईटाको सम्बन्धबाट जोडिएर अथवा त्यसबाट चाहिँ त्यसको प्रभावबाट चाहिँ व्यवहार परिवर्तन हुन्छ भने त्यो के हो? त्यो भनेको के हो त? अप्सन सी व्यवहारवाद हो। के हो त? व्यवहारवाद हो। तर ध्यान दिनुहोस् है साथी, एउटा यो प्याटर्नले प्रश्न सोध्छ, अर्को पनि प्याटर्न छ, अर्को पनि प्याटर्न छ। यही प्रश्न, सेम यही प्रश्न तपाईलाई प्रयत्न भुल, प्रयत्न भुल, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त, निर्माणवाद भनेर दिन्छ। अब तपाईँ नझुक्किने, व्यवहारवाद हो। व्यवहारवादमा पनि बढीभन्दा बढी उत्तेजना प्रतिक्रियालाई जोड कसले दिन्छ त? शास्त्रीय सम्बन्धले जोड दिन्छ। तपाईलाई व्यवहारवाद आउँछ, व्यवहारवाद टिक लाउनुहोस्, होइन भनेदेखि शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, क्लासिकल कन्डिसनिङ रिफ्लेक्ट थ्योरी हुन्छ। यो कुरा क्लासमा छँदैछ। निर्माणवादको भन्नु जरुरी छैन है साथी। अब म यहाँ कहाँ यो सर्टमा सबै भन्न भ्याइन्छ, भ्याइँदैन। ल थप जानकारी सबै क्लासमा हामीले डिटेल हेरिसकेका छौँ। व्यवहार उत्तेजना र प्रतिक्रियाको माध्यमबाट सिकाइ हुने मान्यता राख्छ केले? व्यवहारवादले। म के हेर्दैछु अहिले? व्यवहारवाद हेर्दैछु है साथीहरू। व्यवहारवादले के भन्छ? उत्तेजना र प्रतिक्रियाको माध्यमबाट के हुन्छ त? सिकाइ हुने मान्यता राख्ने गर्दछ। प्राणीको व्यवहार परिवर्तन गर्नमा केन्द्रित हुन्छ, प्राणीको व्यवहारमा बढी केन्द्रित हुन्छ के त? व्यवहारवाद। त्यसै गरी नियन्त्रित वातावरणमा प्राणीको अपेक्षित व्यवहारमा चाहिँ जोड, नियन्त्रित हुन्छ क्या, अनियन्त्रित हुँदैन। त्यहाँ एउटा सिस्टमेटिक तरिकाले अथवा नियन्त्रित वातावरणको तयार गर्दै अपेक्षित व्यवहार हामी निर्माण गर्नलाई जोड दिने भन्ने कुरा यहाँनिर बुझ्नु पर्यो। यान्त्रिक तथा वस्तुवादी सिकाइ सिद्धान्त को चाहिँ कुरा यहाँनिर जोडिन्छ। र यस सिकाइ सिद्धान्त अथवा व्यवहारवादका पिता को हुन्? जेबी वाटसन हुन्। यान्त्रिक अथवा निर्धारणवादी वस्तुवादी सिकाइ सिद्धान्तलाई जोड दिन्छ र यसका पिता को हुन् त? यसका पिता को हुन्? जेबी वाटसन हुन् अथवा वाटसन हुन् भन्ने कुरा बुझ्नु पर्यो। प्रश्न नम्बर 2, तलका मध्ये कुन सिकाइ सिद्धान्त पुनर्बल सहितको सिद्धान्त हो? व्यवहारवादी सिकाइ सिद्धान्त विशेष गरी दुई प्रकारका रहेका छन्, एउटा पुनर्बल सहित, अर्को पुनर्बल रहित अथवा पुनर्बल नदिने। पुनर्बल दिने, पुनर्बल नदिने तीन तीनवटा सिकाइ सिद्धान्त छन्। त्यो भनेको हामीले ग्रुपिङ गरिसकेका छौँ, त्यो भनेको ग्रुपिङ गरिसकेका छौँ। के के? Thorndike, Skinner, Hull, Watson, Pavlov, Guthrie, WPG भनेर हामीले हेरिसकेका छौँ। त्यसो हो भनेदेखि वाटसन, प्रश्न मैले पढिनँ, वाटसन, प्याभलोभ, गथरी तिनवटा आइसकेपछि अब यहाँ छुट्टियो, को छुट्टियो? स्किनर छुट्टियो। त्यसो हो भने पुनर्बल दिने सिद्धान्त कसको हो? स्किनरको हो। त्यसो हो भनेदेखि मैले अघि भनिसकेँ, यसलाई हेर्नु होला। अब हामीसँग लगभग जोडिनु भएको सबै साथीहरू इमाला एकाडेमीकै साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई क्लासमा पनि पिडिएफ नोट राखिदिएको छु, क्लासको नोटमा पनि छ र क्लास सकिएपछि यसको पिडिएफ नोट आइहाल्छ, स्क्रिनसट गर्नु जरुरी छैन। डब्लुपिजी वाटसन, प्याभलोभ, गथरी पुनर्बल नदिने हुन्। थर्नडाइक, स्किनर, हल, थर्न स्की हल के हुन् त? पुनर्बल दिने हुन्। यो भनेको दुईटा सिद्धान्त हो मुख्य व्यवहारवादको दुईटा, एउटा पुनर्बल सहित, अर्को पुनर्बल रहित। ल ठिक छ, यहाँसम्म कुरा क्लियर? ल त्यसो भने अगाडि बढौँ। प्रश्न नम्बर 3, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग तलको मध्ये कुन हो? झलझली याद छ भन्नुभएको छ भूमिकाजीले। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग तलको मध्ये कुन हो? असल बानीको निर्माण, कार्यक्रमबद्ध शिक्षण, अभ्यासमा जोड, पुनर्बलमा प्रयोग। मैले भनिसकेको छु शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको एक दुईटा मात्रै तपाईँले बुझे पुग्छ। त्यो भनेको के हो? असल बानीको निर्माण, खराब बानी हटाउने, पशुलाई तालिम दिने, अनुशासन कायम गर्ने। यति चाहिँ कुरा तपाईँले हेर्नु पर्यो। अप्सन ए सही उत्तर भयो। अरू के के त भन्दाखेरि यो सिद्धान्त भनेको शास्त्रीय सिद्धान्त है साथीहरू, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको बारेमा म यहाँ भन्दैछु। यसका प्रतिपादक प्याभलोभ हुन्। उनले कुकुरको प्रयोग गरेका थिए। त्यसमा के भनेका थिए त भन्दाखेरि प्याभलोभले सिकाइ सिद्धान्तमा चाहिँ उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धबाट सिकाइ हुन्छ। स्वाभाविक उत्तेजनाका लागि स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक उत्तेजनाका लागि के त अस्वाभाविक प्रतिक्रिया देखाउने। हामीले के हुन्छ यसको सिकाइ संयन्त्र भनेर हेरिसकेका छौँ। युसिएस, युसिआर, सिएस, सिआर भनेर डिटेलली हेरिसकेका छौँ। अब यसलाई के के नाम भनिन्छ, यसको नाम पनि हामीले हेरिसकेका छौँ। के त यसलाई चाहिँ शास्त्रीय सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भनेर हेर्ने गरिन्छ। अब यसले चाहिँ के गर्छ त? उद्देश्यपूर्ण सिकाइमा जोड दिँदैन। अभ्यासको भूमिका के भन्छ त यसले? अभ्यासको भूमिका हुने भन्छ, तर उद्देश्यपूर्ण सिकाइमा जोड दिँदैन। सिकारुको के हुन्छ? निष्क्रिय अथवा सिकारु कम सक्रिय सहभागी हुन्छ भन्ने कुरा हामीले जोडेका छौँ। बृहत रूपमा क्लासमा छलफल भइसकेको छ है। स्वाभाविक उत्तेजना खाना हो। खाना भनेको कुकुरको लागि के थियो त? मासुको धुलो थियो। त्यो भनेको यहाँनिर स्वाभाविक उत्तेजना के हो त? खाना हो। अस्वाभाविक उत्तेजना के हो? घन्टी हो। तर र्याल के हो त? र्याल स्वाभाविक पनि हो, अस्वाभाविक पनि हो, हामीले हेरिसकेका छौँ। त्यसो हो भने यो सिकाइ सिद्धान्तको विशेषताहरू हेर्नु होला। यो सिकाइ सिद्धान्तको विशेषता उत्तेजनाको सामान्यीकरण, उत्तेजनाको विभेदीकरण भनेको उत्तेजनाको सामान्यीकरण भन्ने बित्तिकै के छ त? चिन्ने कुरा भयो। चिन्ने कुरा है साथीहरू, चिन्ने कुरा सामान्यीकरण हो। चिनाइसँगै के गर्ने? फरक छुट्याउने कुरा विभेदीकरण हो। चिन्ने कुरा, बुझ्ने कुरा सामान्यीकरण हो। चिन्नेसँगै फरक छुट्याउन सक्ने क्षमता विभेदीकरण हो। विपरीत सम्बन्ध प्रत्यावर्तन भन्यौँ। विपरीत सम्बन्ध प्रत्यावर्तन भनेको जुन माध्यमबाट सिकाइ हुन्छ सोही माध्यमबाट सिकाइ हटाइन्छ भनेदेखि विपरीत सम्बन्ध प्रत्यावर्तन। त्यसै गरी विलोपन वा शून्यता छ। नियमित रूपमा उत्तेजना र प्रतिक्रियाबीच सम्बन्ध नभएमा विलोपन वा शून्यता हुन्छ भनेको सिकेको व्यवहार हराएर जान्छ, मरेर जान्छ भन्ने कुरा हामीले यहाँनिर बुझ्नु जरुरी छ। प्रश्न नम्बर 3 मा यति भने मैले, ठिक छ। ल, स्वत प्राप्ति वा आकस्मिक प्राप्ति भनेका छौँ। यो भनेको उत्तेजना र प्रतिक्रिया बीच सम्बन्ध टुटिसके पछाडि पुनः सोही खालको उत्तेजना प्राप्त भएमा फेरि प्रतिक्रिया देखाउनलाई चाहिँ सुरु हुन्छ भन्ने कुरा यहाँनिर स्वत प्राप्ति वा आकस्मिक प्राप्ति आएको छ। ल, प्रश्न नम्बर 4, उत्तेजना प्राप्तिका लागि पहिले प्रतिक्रिया गर्नुपर्छ। यो कुन सिकाइ सिद्धान्तको मान्यता हो? उत्तेजनाका लागि पहिले प्राणीले के गर्नुपर्छ अरे त? प्रतिक्रिया देखाउनुपर्छ अरे। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त, प्रयत्न भुल, अन्तर्दृष्टि। उत्तेजनाका लागि पहिले प्रतिक्रिया भनेपछि यो प्रश्नले के भन्यो? प्रतिक्रिया प्रधान सिकाइ सिद्धान्त कुन हो? R type, response type, R type सिकाइ सिद्धान्त कुन हो? हो, ती कुरालाई चाहिँ यहाँनिर हामीले हेर्नु पर्यो है। ल, एसोसिएटिभ लर्निङ थ्योरी कुन भनेर सम्बन्धवाद, प्रयत्न भुल है, एसोसिएटिभ। ल, सबै बिग्रिँदैछ भन्नुभएको छ, कहाँ बिग्रिँदैछ? छैन। यसको सही उत्तर हुन्छ अप्सन बी, कार्यपरक सिकाइ सिद्धान्त। कार्यपरक सिकाइ सिद्धान्त अथवा कार्यपरक सिकाइ सिद्धान्तलाई हामी कार्यपरक क्रियापरक पनि भन्छौँ, कार्यात्मक सिकाइ सिद्धान्त। अब यो भनेको चाहिँ यसको प्रतिपादक को भन्दाखेरि अमेरिकी मनोवैज्ञानिक बीएफ स्किनर अथवा स्किनर। स्किनरले पुनर्बललाई जोड दिने गर्दछन्। त्यसो हो भनेदेखि उनले के गरे त? 1930 मा मुसाको प्रयोग गरे, स्किनर बाकस भनेर बाकसको नाम राखे।
अपरेन्ट कन्डिसनिङ भन्नुभएको छ। उनले चाहिँ आफ्नो पुस्तक बिहेभियर अफ अर्गानिजम होला है, अर्गनाइजेसन भएको छ, अर्गानिजम हो, बिहेभियर अफ अर्गानिजम है, यो अर्गनाइजेसन भएको छ। बिहेभियर अफ अर्गानिजम भन्ने पुस्तक मार्फत चाहिँ उनले के गरे त आफ्नो सिद्धान्तहरू प्रस्तुत गरे। त्यसै गरी उनले उनको सिद्धान्त अनुसार चाहिँ अर्गानिजम भनेको चाहिँ अर्गानिजम अथवा प्राणीले चाहिँ उत्तेजना पाउनका लागि प्रतिक्रिया गर्नुपर्छ। प्रतिक्रिया गरे पछाडि मात्रै के पाइन्छ त उत्तेजना पाइन्छ। सुरुमा हामीले के गर्नु पर्यो, रेस्पोन्स देखाउनु पर्यो। केही गरेर देखाउँछौँ भने मात्रै हामीले त्यो प्रतिक्रियाका लागि चाहिँ उत्तेजना प्राप्त गर्दछौँ भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पर्यो। प्राणीको व्यवहार निर्माण गर्ने कुरा, सिकाइमा पुरस्कार र दण्डको प्रयोग गर्ने कुरा यो सिकाइ सिद्धान्तसँग के छ त बढी केन्द्रित रहने गर्दछ। ठिक छ। अब पुरस्कार दियो भने व्यवहार बढ्दै जान्छ, दण्ड दियो भने व्यवहार घट्दै जान्छ भन्ने कुरा हामीले स्लाइडमा पनि एउटा मुसाको चित्र राखेर हेरिसकेका छौँ। यो सिद्धान्तमा अपरेन्ट भनेको के हो त कार्य अथवा कार्यात्मक हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने सिकाइका लागि प्राणी के हुन्छ, यसमा क्रियाशील हुन्छ, सक्रिय हुन्छ। कसरी सक्रिय हुन्छ? प्राणीले प्रतिक्रिया नगर्दासम्म त सिकाइ नै हुँदैन नि। अनि प्रतिक्रिया गर्नका लागि उसले प्रतिक्रिया गरिसके पछाडि त ऊ क्रियाशील अथवा सक्रिय हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने थर्नडाइकको प्रभावको नियममा आधारित थर्नडाइकका जम्मा मुख्य सिकाइका 3टा नियम, सहायक 5वटा नियम छन्, हामी त्यो एकछिनमा हेर्छौँ। त्यो मध्येमा यो चाहिँ प्रभावको नियममा आधारित छ। यसमा सिकारुचि सक्रिय हुनुपर्छ, जहाँ प्रतिक्रिया पश्चात मात्रै के प्राप्त हुन्छ, पुनर्बल प्राप्त हुन्छ। त्यो पुनर्बल भनेको कुरा यहाँनिर केमा जोडिएर आउँछ, त्यो पुनर्बल भन्ने कुरा यहाँनिर उत्तेजनालाई नै हामीले यहाँनिर के भन्छौँ, पुनर्बल भनेर जोड्दछौँ। ठिक छ। ल, प्रश्न नम्बर 5 हेर्नु होला। थर्नडाइकका अनुसार प्राणीले सिक्नका लागि शारीरिक र मानसिक दुवै रूपमा उत्तिकै सक्रिय हुनुपर्छ। सिक्नका लागि दुवै रूपमा सक्रिय हुनुपर्छ। यो सिकाइको कुन नियममा आधारित छ? तयारी, अभ्यास, असर, बहुप्रतिक्रिया। तयारी, अभ्यास, असर, बहुप्रतिक्रिया, कुन भन्नुहोस् त? तेजाबजी, पास भइएन भने चाहिँ अनि गाली गर्ने हो सरलाई? पास भइएन भने गाली गर्ने हो र? पास भए चाहिँ आभारी हुन्थे भन्नुहुन्छ अनि। ल, त्यसो हो भनेदेखि अब कुनसँग सम्बन्धित छ यसो हेर्नुहोस् त। सिक्नका लागि शारीरिक र मानसिक रूपमा सक्रिय हुनुपर्छ। सक्रिय भन्ने बित्तिकै केमा जोडिन्छ होला? सक्रिय हुने कुरा त अब तयारी होला नि त। सक्रिय हुने कुरा के हो त? तयारी हो। त्यसो हो भनेदेखि ल हेर्नुहोस्, थर्नडाइकका अनुसार सिकाइका नियम। अब सिकाइका 5 नियम भनेर तपाईँलाई डाइरेक्टली सोध्छ भनेदेखि कुन हुन्छ? रेडिनेस, एक्सर्साइज, इफेक्ट, रिसेन्सिभ अनि के छ, प्रिमेसी एन्ड इन्टेन्सिटी भन्छ। अब त्यो अङ्ग्रेजीमा सोध्यो भनेदेखि हो, नभएदेखि हामीलाई बढीभन्दा बढी प्रश्न कहाँबाट सोध्छ त? सिकाइका प्रमुख नियम, सिकाइका सहायक नियमबाट सोध्छ। यो महत्त्वपूर्ण छ, अस्ति निमाविमा पनि सोधेको, लाइसेन्सतिर पनि सोधिरहेको छ। त्यसो हो भने तत्परताको नियम ल अफ रेडिनेस, अभ्यासको नियम ल अफ एक्सर्साइज, प्रभाव वा असर ल अफ इफेक्ट। त्यसो हो भने तत्परतालाई तयारी पनि भन्छौँ हामी। तत्परतालाई हामी के पनि भन्छौँ? तत्परतालाई तयारी पनि भन्छौँ। ल, त्यसो हो भने तत्परता, तयारी, अभ्यास, प्रभाव, असर, यो भनेको अङ्ग्रेजीमा पनि हेर्नु होला। देवराज जोशीजी, तपाईँलाई चाहिँ यो प्राविमा आउँदैन होला भन्नुभएको छ। किन? अस्ति निमाविमा सोध्यो, अब सोध्दैन भनेर ढुक्क हुनुभयो? त्यस्तो हुँदैन। प्रश्न बनाउने मान्छेले अस्ति कुन प्रश्न सोध्यो भनेर प्रश्न हेरेर बस्दैन नि। अस्ति निमाविमा कुन प्रश्न बनायो त्योभन्दा बाहेकका प्रश्न बनाउँछु भनेर छुट्याएर बस्दैन। र शिक्षक सेवा आयोगमा यो पनि नियम छैन कि सोधिसकेका पुराना प्रश्न सोध्न हुँदैन भनेर। त्यसैले सोध्दैन होइन, इक्जामको दिनसम्म तपाईँको मानसिकता के हुनु पर्यो? प्रश्न जहाँबाट पनि सोध्न सक्छ भन्ने मानसिकता हुनु पर्यो। प्रश्न जहाँबाट पनि सोध्न सक्छ, मैले जहाँबाट सोधे पनि मिलाउन सक्छु भन्ने मानसिकता तपाईँसँग हुनु पर्यो है। त्यसो हो भने सिकाइको सहायक नियम, सहायक नियममा साहचर्य नियम, बहुप्रतिक्रियाको नियम, अधीन वा सादृश्यकरण सादृश्यताको नियम, मनोवृत्तिको नियम, आंशिक वा अपूर्ण कार्यको नियम, यसको बारेमा हामीले कक्षामा छलफल गरिसकेका छौँ। अङ्ग्रेजी सहितमा दिएको छ। तपाईँलाई यहाँबाट प्रश्न सोध्न सक्ने सम्भावित भनेको के हो त भन्दाखेरि सिकाइको थर्नडाइकका अनुसार सिकाइको प्रमुख नियममा पर्ने कुन, नपर्ने कुन, सहायक नियममा पर्ने कुन, नपर्ने कुन, यसै गरी सोध्छ, यसै गरी सोध्छ है। रश्मिजी जीके आइक्यूले गाह्रो भन्नुहुन्छ, जीके आइक्यू पढ्न थाल्यो शिक्षाले गर्दा गाह्रो भन्नुहुन्छ। गाह्रै गाह्रो छ जिन्दगी, के गर्ने? सजिलो भए त सबैले नाम निकालेर जागिर खाइहाल्थे नि, गाह्रो भएर त हो नि सबैले जागिर खान नसके होइन र? दुईटा सिद्धान्त होइन भन्नुभएको छ। अनि अस्ति सोधेन त, दुईटा सिद्धान्त पाठ्यक्रमले दियो, अस्ति प्रयत्न र भुल सोधेन र? सोध्छ के। त्यसैले अलिअलि सिलेबसभन्दा बाहिरको कुरामा नि विशेष ध्यान दिनु पर्यो है। ल, दुईवटा उस्ता उस्तै उत्तेजनालाई चिनेर फरक फरक प्रतिक्रिया देखाउने, दुईवटा उस्ता उस्तै उत्तेजनालाई चिन्ने, फरक फरक प्रतिक्रिया देखाउने, यो फरक फरक प्रतिक्रियासँग तपाईँले जोडेर उत्तर दिनुहोला। यसलाई हामी प्राप्ति भन्छौँ कि सिकाइ भन्छौँ कि उत्तेजनाको सामान्यीकरण भन्छौँ कि उत्तेजनाको विभेदीकरण भन्छौँ? भन्नुहोस् त मलाई। चिन्नु पर्यो पहिला, चिनेर फेरि छुट्याउनु पर्यो क्या, छुट्याउने कुरा। त्यसो हो भने यहाँनिर फरक फरक भन्ने बित्तिकै के हुन्छ? विभेदीकरण हुन्छ। के हुन्छ? विभेदीकरण हुन्छ। ल, त्यसो हो भनेदेखि थप जानकारी हेर्नु होला। चराको हुलमा रहेको परेवा देखेर परेवा भन्नु, कुनै एउटा बच्चाले चाहिँ, मैले तपाईँलाई दिएको क्वेसन, चराको हुल उड्दैछ आकाशमा, टन्न चराहरू उड्दैछन्, 40-50वटा, 40-50वटा चराहरू उड्दै गर्दाखेरि एउटा बच्चाले चाहिँ बाबा हेर्नुहोस् त आकाशमा परेवा उडेका छन् भनिदियो, आकाशमा परेवा छ भनिदियो। यो भनेको के हो? अप्सन सी हो कि डी हो? यति भन्नुहोस् मलाई, अप्सन सी हो कि डी हो? चराको हुल छ, बच्चाले परेवा भन्यो, बच्चाले परेवा भनिदियो। त्यसो हो भने चराको भिडबाट परेवा छुट्याउनु भनेको के हो? विभेदीकरण हो। के हो त? विभेदीकरण हो। परेवाको हुललाई चराहरू भन्नु, आकाशमा टन्न परेवाहरू उड्दैछन् अनि बच्चाले भन्यो बाबा हेर्नुहोस् त आकाशमा चराहरू उड्दैछन्। उसले के गर्यो? उसले पहिचान चाहिँ गर्यो चरा उडेछन्, तर छुट्याउन सकेको छैन। आकाशमा उड्ने त सबै चरा हुन् नि त, आकाशमा उड्ने के हुन् त? सबै चरा हुन् क्या साथी। झुक्किनु भयो, त्यही झुक्किनुहुन्छ भनेर मैले यहाँनिर क्लियर गर्न खोजेँ। परेवाको हुललाई चाहिँ चरा भन्नु भनेको के हो त? परेवाको हुललाई चाहिँ चरा भन्नु सामान्यकरण हो। यहाँ बुझ्नु क्या साथी, मैले क्लासमा के भनेको छु, मैले क्लासमा के भनेको छु तपाईँलाई किवर्ड, जब हुल भन्छ, समूह भन्छ, बहुवचन भन्छ, सामान्यकरण। जब परेवा भन्छ, एउटा भन्छ, एउटा सङ्ख्यामा छान्छ, त्यो भनेको के हो? एउटा छान्ने भनेको एक वचन भनेको के हो? एक वचन भनेको विभेदीकरण। बुझ्नुभयो मैले भनेको? बुझ्नुभयो कि बुझ्नु भएन? यो कन्सेप्टमा थप जानकारीकोमा मैले क्लियर गर्न खोजेको कन्फ्युज भयो कि के हो साथीहरूलाई? मेरो उद्देश्य कन्फ्युज बनाउने होइन, कन्फिडेन्ट बनाउने हो। बुझ्नु होला। मैले क्लासमा एउटा मात्रै किवर्ड के भनेको छु तपाईँलाई, जब एक वचनका कुराहरू आउँछन्, एउटा आउँछन्, त्यो भनेको हजारौँको भिडमा मालिक चिनेर कुकुरले पुच्छर हल्लाउनु। एक भनेर आउँछ, जब थोरै सङ्ख्यामा आउँछ, एक आउँछ, एक वचन आउँछ, त्यो विभेदीकरण हो। जब समूहमा आउँछ, ठुलो समूहमा आउँछ, ग्रुपिङमा आउँछ, बहुवचनमा आउँछ, त्यो भनेको सामान्यकरण हो। मैले यति भनेको छु, बाँकी साथीहरूले बुझिहाल्नु भएको छ। मिल्दा जुल्दा उद्दीपकहरूको बिचमा फरक छुट्याएर प्रतिक्रिया गर्न सक्नु विभेदीकरण हो। मिल्दा जुल्दा उद्दीपकमा फरक छुट्याएर प्रतिक्रिया देखाउन सक्ने चाहिँ विभेदीकरण हो। प्याभलभको प्रयोगमा कुकुरले खानासँगै घन्टीको आवाज बाहेक अन्य आवाजमा प्रतिक्रिया देखाउँदैन। किन भन्दाखेरि उसले के गर्छ, घन्टीको आवाज बाहेक अरू आवाज छुट्याउन सक्छ, चिन्न सक्छ। घन्टी बजाएको छ भनेदेखि घन्टीको आवाजमा उसले के गर्छ त, र्याल निकाल्छ, तर घन्टीभन्दा बाहेकको अरूको आवाजमा र्याल निकाल्दैन। त्यो भनेको उसले के गरे हो त, उसले पहिचान गरेर चिनेर छुट्याउन सकेको हो। त्यो छुट्याउने कुरा भनेको के हो? विभेदीकरण हो। ल, त्यसो हो भने यहाँ हेर्नुहोस्, विभेदीकरणको इक्जाम्पल, साथीको आवाज सुनेर नाम भन्नु। ए म तिम्रो त आवाजै चिनिदिन्छु, म कसैलाई भन्छौँ नि हामी, तिम्रो त म छाया देखेर चिन्छु भन्छौँ नि, त्यो भनेको के हो त? कसैको आवाज सुनेर नाम भन्नु अथवा छाया देखेर चिन्छु भन्नु, त्यो भनेको पछि के हो त? विभेदीकरण हो। अब सामान्यकरण गर्नुभन्दा विभेदीकरण गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो।
कुकुरले धेरैजनाको हुलमा चाहिँ आफ्नो मालिकलाई चिनेर पुच्छर हल्लाउँछ। त्यो भनेको अघि नैको कन्सेप्ट बुझिहाल्नुभयो, ठिक छ। ल यति गरेँ आजलाई मैले। कस्तो लाग्यो साथीहरू क्लास? कस्तो लाग्यो क्लास? साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ है।